नमस्कार, म नेपाली दैनिक समाचार पत्र साथै न्युज च्यानल साङ्ला टाइम्सको सम्पादक प्रकाशक। आज निकै दिन बादमा म फेरि तपाईहरुलाई एउटा जनसरोकारको विषयमा ध्यानाकर्षण गर्दै यो भिडियो जारी गर्न लागिरहेछु। निकै वर्ष अघिदेखि नै म एउटा विषयमा बोलौँ बोलौँ लागेको थियो, जनसरोकारको विषय हो। यो जनसरोकारको मुद्दा विषय म तपाईहरुको अगाडि पस्क्यौँ पस्क्यौँ मलाई निकै वर्ष अगाडिदेखि नै, साँच्चै भन्नु हो भने 2007 सालमा जतिखेर इन्डियन आइडलको मुभमेन्ट चलिरहेको थियो प्रशान्त तामाङको लागि, त्यो समयदेखि नै म यो विषयमा बोल्नु लागेको थियो। र आज अचानक बिहान फुर्सदमा मोबाइल खेलाउँदै गर्दाखेरि सोसियल मिडियामा सिक्किममा 10वटा खेती गरेर मान्छेहरूले लाखौँ कमाएको एउटा समाचार मैले पढ्न पाएँ। त्यसबाट मलाई यो विषयमाथि बोल्नै पर्ने आवश्यकता महसुस भयो। एउटा कुरो के हो भने हाम्रो पहाड, विशेष गरी हामी नेपाली भाषी बसेको जुन समाज छ, पहाड होस् तराई होस्, यो एउटा ठुलो मार्केट हो र यो मार्केटमा बहुतै कम्ती सत्य तथ्यमा आधारित व्यापार हुन्छ। ठुलो ठुलो हिस्सा चाहिँ हल्ला, नचाहिँदो चिज, जस्तो तपाईँ भन्न सक्नुहुन्छ मधेसतिर अरू ठाउँ कहीँ नचलेका धर्मका ब्रान्ड पनि, गुरुका ब्रान्डहरू पनि सिक्किममा चल्छन्, पहाडमा चल्छन्। नेपाली समाज बसेको मधेस तराईमा पहाडमा जहीँ पनि उनीहरूको मार्केट हुन्छ। धेरै गुरुहरूलाई हामीले बचाएर राखेको छ, हाम्रो समाजले बचाएर राखेको छ। डाउनलाइनको बिजनेसलाई पनि हामीले थुप्रो डाउनलाइनको बिजनेसहरूलाई पनि बचाएर राखेको छ। मैले 2007 सालको इन्डियन आइडलको प्रसङ्ग किन निकालेको भन्दाखेरि, जब सोनी च्यानलले प्रशान्त तामाङको तर्फमा भोटिङ भएको देख्यो, त्यसको बादमा उनीहरूलाई थाहा भयो, न्युज च्यानलहरूलाई, ब्रोडकास्टरहरूलाई यो कुरो थाहा भयो कि यो समाज उनीहरूको निम्ति सबैभन्दा मलिलो समाज हो। त्यसकारण प्रत्येक एपिसोडमा उनीहरूले कोही न कोही हाम्रो मान्छेहरूलाई एन्ट्री दिएर त्यसको मार्केटिङ, त्यसको फाइदा उनीहरूले बटुल्यो। अहिले आएर भएको होस् नभएको होस्, हाम्रो समाजको मुद्दा कसैले टिप्यो भने यहीँको स्थानीयहरूले, यहाँको स्थानीय पत्रकारहरूले, सोसियल मिडिया वर्करहरूले, हाम्रा करस्पोन्डेन्ट भाइ बहिनीहरूले कसैले राम्रो मुद्दा उठायो, जनसरोकारको मुद्दा उठायो भने उहाँहरूले भ्यू पाउनुहुन्न, उहाँहरूले त्यसको दर्शक पाउनुहुन्न, उहाँहरूले त्यसको अडियन्स पाउनुहुन्न। तर त्यही बाहिरको मान्छे जसले सिक्किमै देखेको छैन, मैले बिहान जुन देखेँ त्यसमा 10वटा आइटम बेचेर सिक्किममा लखपति, 10वटा कृषि सम्बन्धित आइटमहरू, अर्ग्यानिक आइटमहरू बेचेर सिक्किममा लखपति भएको कुरा त्यहाँ उठाइएको छ। तर त्यहाँ जुन क्लिपहरू लगाइएको छ, त्यहाँ जुन दृश्यहरू लगाइएको छ, त्यहाँ जुन फोटोहरू लगाइएको छ, त्यो कुनै पनि सिक्किमको होइन। सिक्किम भनेर सयपत्री फुललाई मधेसको पृष्ठभूमिमा देखाइरहेको छ, पछाडि मधेस छ, अगाडि सयपत्रीको खेती गरेको देखाएको छ। स्याउको खेती भनेर नेपालको हुनसक्छ, अरू कहीँको पहाडी क्षेत्रको हुनसक्छ, सिमलाको हुनसक्छ, त्यो क्लिपहरू हालेर त्यो भिडियो बनाइएको छ। र मैले हेर्दाखेरि पहिले नै त्यो 3 लाख भ्यू त्यसमा क्रस गरिसकेको छ। अब तपाईँहरू भन्नुहोस्, हामी एउटा उनीहरूलाई थाहा भयो कि यो पहाडीहरूको चाहिँ कुनै पनि मुद्दा उठायो भने त्यसले क्लिक गर्छ, उनीहरूको बिजनेसलाई माथि जान्छ। पहिले नेटवर्किङको एमवेको बिजनेस आयो, तपाईँहरूलाई थाहा छ, मोदी केयरको बिजनेस आयो। यी बिजनेसहरू आज कहाँ छन्? त्यतिखेर सपना देखिया यो करोडपति हुने हो, कोही पनि करोडपति भएको हामीले भेट्यौँ। बरु जो पानवालाले त्यतिखेर 500 रुपियाँको पान दोकान, जो झ्यालमुडीवालाले 500 रुपियाँ इन्भेस्ट गरेर झ्यालमुडी बेच्दै थियो, त्यो मान्छे हेर्दा हेर्दै अहिले लखपति भयो होला, सिक्किममा करोडपति भयो होला। तर एमवे गर्ने मान्छेहरू अहिले कुनै पनि करोडपति एमवेको मान्छेले म करोडपति भएँ भनेर मार्केटमा, समाजमा हामीले काहीँ पनि देखेको छैनौँ। र मैले भनेर म फेरि दोहोऱ्याउँछु, उनीहरूलाई यो कुरो थाहा छ कि हामी आफ्नो सिक्किमको सन्दर्भमा, पहाडको सन्दर्भमा, दार्जिलिङको सम्बन्धमा, दार्जिलिङ पहाडको सम्बन्धमा, नेपाली भाषाको सम्बन्धमा, नेपाली जातिको सम्बन्धमा, हाम्रो खेतीको सम्बन्धमा हामी ज्यादै चर्चा चाहन्छौँ, प्रशंसा चाहन्छौँ, त्यसलाई देखिरहन चाहन्छौँ, हामी त्यसको भोको छौँ। इन्डियन आइडलको मैले अघि प्रशान्त तामाङको कुरा गरेँ, त्यही इन्डियन आइडलको सँगमा सोनी च्यानलको हाम्रो समुदाय यति साह्रो ठुलो फ्यान भयो कि करोडौँ रुपियाँको हामीले मेसेज गरेर मोबाइल नेटवर्क कम्पनी र सोनी च्यानललाई हामीले बढावा दियौँ। तर पछि जब सोनी च्यानलले फेरि दरबानको रूपमा जब प्रशान्त तामाङलाई प्रस्तुत गर्यो, त्यतिखेर हामीले फेरि त्यसको खण्डन गऱ्यौँ। त्यो कुरा उनीहरूलाई थाहा छ कि यो समुदाय संवेदनशील समुदाय छ र यो संवेदना चाहिँ ठुलो एउटा पोटेन्सियल हो मार्केटिङको, र त्यो मार्केटिङ पोटेन्सियलमा हामीलाई आज पनि एक्सप्लोइट गर्दैछ। र म समाजको जति पनि जागरुक मान्छेहरूलाई अब खेतीको सम्बन्धमा 1990मै पोस्ट ग्रेजुएट गरेर पनि कुनै नोकरी धन्दा सप्लाई नगरेर खेतीकै व्यवसायलाई, पिता पुर्खाले गरेको खेतीकै व्यवसायलाई अगाडि बढाउने मान्छे म हुँ। र अलैँचीको सम्बन्धमा अन्तिम अलैँचीमा ठुलो रकम लगानी गरेर फेल भएको मान्छे पनि मै हुँ। मैले लाखौँ रुपियाँको बिरुवा रोपेँ, सेरेमना हुन्छ भन्यो, पश्चिम सिक्किमकोबाट ल्यायो भने यो हुन्छ भन्यो, तर कुनै पनि न सिक्किमकोमा भएको भारत सरकारको कार्डामम बोर्डले न सिक्किमको एग्रिकल्चर डिपार्टमेन्टले अहिलेसम्म अलैँचीमा लागेको रोग के हो त्यो छुट्याउन सकेको छैन। र अलैँची जहाँ पहिले 50 मन 60 मन फल्थ्यो त्यहाँ एक मन पनि नफल्ने स्थिति भइसकेपछि त्यो कमर्सियल्ली भायबल भएन भनेर सिक्किमको लगभग मानिसहरूले दुई चारजना छोडेर अहिले पनि पश्चिम सिक्किमको दुई चारजना हाम्रो साथीहरूले अलैँचीको खेती गरेको देखिन्छ, उहाँहरू भाग्यमानी हो, तर त्यो अपवाद हो, त्यो अपवाद हो। समग्रमा जङ्गु जो सबैभन्दा ठुलो अलैँचीको उत्पादन क्षेत्र थियो, आसाम लिङ्जे भयो, भुसुक भयो, हाम्रै तिनतेक रागदुङको जुन लेकहरू थियो, साङको जुन लेकहरू थियो, पारी सोक्पे लिङ्गीको सोक्पेको जुन लेकहरू थियो, बोरोङ उता यक्समपट्टि जहाँ अलैँचीहरू हुन्थ्यो, अलैँचीको खेती प्रशस्त हुन्थ्यो, त्यहाँ अहिले अलैँची छैन। यो हामीले देखेको सत्य हो। तर उनीहरूले जुन झुट पस्केर उनीहरूको बिजनेस बढाउँदैछ त्यसमा हामी फस्नु हुँदैन। र यो सब्जेक्टमा माथि मात्रै होइन, मैले प्राय प्राय धेरै सब्जेक्टहरूमा, धेरै विषयहरूमा यसरी हामीलाई इम्प्लिकेट गरेर उनीहरूले आफ्नो व्यवसाय बढाएको हामीले देखेको छौँ र यसबाट हामी सतर्क रहनुपर्छ। यस्तो चिजहरूलाई सेयर गर्नु हुँदैन। आफूले झुक्किएर देखिहाल्यो भने पनि यसलाई फर्दर बढावा दिने काम हुँदैन, किनभने यसले गलत सन्देश दिन्छ। त्यो क्लिपमा, त्यो भिडियो क्लिपमा के भनिएको छ भने फुलको सन्दर्भमा सिक्किमले हल्यान्डको बराबरी गर्दैछ भनेर देखाइएको छ। सत्य के हो भने गाउँमा एउटा पूजाआजा र पुराण भयो भने हामी सिलगढीबाट सयपत्री मगाउँछौँ। अहिले आफ्नै खपत हामीले गर्नु नसकेको बेलामा व्यापारको कुरा त हामीले गर्दै नगरौँ। पछिल्ला सरकारहरूले फुलको व्यापार गरेर सिक्किमको मान्छेहरू करोडपति अरबपति हुन्छ भने, तर उनीहरू करोडपति अरबपति भए होलान्, तर साधारण समग्रमा आम नागरिकहरूलाई यी कुराहरूले अहिले पनि फरक परेको छैन। यति भन्दै फेरि अर्को कुनै जनचेतनाको, जनसरोकारको विषय लिएर म तपाईँहरूको अगाडि समक्ष हुनेछु। धन्यवाद। तपाईँको दिन शुभ होस्।